एक महिना अगाडिदेखि होला सायद हामीले यो प्रोजेक्टमा, हामीले भन्दा पनि मैले यो प्रोजेक्टमा काम गर्न थालेको 2 महिना जति भयो होला। 2 महिना अगाडि मैले युट्युबमा एउटा बिट भेटेको थिएँ। बिट सुने एकदम हुन्छ नि ऱ्यान्डमली एउटा यस्तो स्क्रोल गर्दै जाँदाखेरि एउटा बिट भेटेँ। बिट क्लिक गर्दाखेरि त्यो बिटले मलाई यस्तो छोयो, यसमा गाना लेखौँ न त भन्ने मेरो प्लान दिमागमा आयो। दिमागमा आइसकेपछि ठिक छ लेखौँ न त भनेर एउटा लेखियो। लेखिसकेपछि मैले त्यो गाना पुरै रेकर्ड गरेँ, मिक्स गरेँ, मास्टर्ड गरेँ। अनि त्यसपछि सबैभन्दा सुरुमा चाहिँ मनिष भाइलाई सुनाएँ। मनिष भाइले ठिक छ दाइ राम्रो भयो, तर मिक्स मास्टर्ड हल्का भन्दै थियो, ठिक छ अब भर्खर बिगिनर हो भन्दै हामीले काम सुरु गऱ्यौँ। अनि गाना त रेकर्ड भयो। गाना त रेकर्ड भइसकेपछि मैले मनिष भाइलाई मात्रै नसुनाएर तिन चारजना अझै मेरा भाइहरू छन्, रबिन भाइलाई सुनाएँ, अरू अरू भाइहरूलाई पनि सुनाएँ। त्यो सबैले ठिक छ गाना दाइ गरौँ भन्ने नै अब कुरा आइसकेपछि गर्ने कुरा भयो। गाना सबै रेडी भयो, मैले मिक्स गरेँ, मास्टर्ड पनि गरेँ। अनि गाना रेकर्ड भइसकेपछि कुरा आयो भिडियोको। अब कौशला प्रोडक्सन हामीले भर्खर भर्खर स्टार्ट गरेका थियौँ। अनि त्यसपछि त्योभन्दा अगाडि रबिन भाइको म तिम्रो बुढा भन्ने गाना हामीले खिचेर अपलोड गरिसकेका थियौँ। त्यसपछि हाम्रो यो सेकेन्ड प्रोजेक्ट थियो। अनि यसलाई राम्रो नै गरौँ न त भनेर हामी सबैजना बस्यौँ। म मनिष भाइ बसेर स्क्रिप्टमा अब काम गर्नुपर्ने भयो। स्क्रिप्टमा हामीले काम गर्न थाल्यौँ। स्क्रिप्टमा काम गर्दाखेरि स्क्रिप्ट पनि मैले लेखेँ। अब मैले कन्सेप्ट मनिष भाइलाई सुनाउँदाखेरि ल ठिक छ दाइ गरौँ, उसको पनि कन्सेप्ट थियो। अब उसको र मेरो कन्सेप्ट नै मिक्स गरेर अब स्क्रिप्ट हामीले तयार गऱ्यौँ। तयार गरिसकेपछि मनिषलाई स्क्रिप्ट पनि मन पऱ्यो, अब मलाई पनि मन पऱ्यो, मैले लेखेको अब मलाई अफकोर्स मन पर्ने परिहाल्यो। त्यसपछि स्क्रिप्ट रेडी भइसक्यो। स्क्रिप्ट रेडी भइसकेपछि हाम्रो भिडियोमा को खेल्ने भन्ने कुरा आयो। अफकोर्स अब मैले गाइसकेपछि अब अरूलाई किन राख्ने, मैले आफै लिड गरेँ। अनि त्यसपछि केटीको कुरा गर्दाखेरि चाहिँ मेरा साथीहरू थिए दुई तिनजना। मैले सुरुमा सबैभन्दा सुरुमा दिपालाई भनेँ। दिपालाई भनिसक्दाखेरि उसले चाहिँ ठिक छ लकडाउन छ, लकडाउन अलिक एक दुई दिन पर्खिदेऊ न त, टाइम दिन सक्छौ भने देऊ, म सबैलाई अब यहाँ सबैलाई कन्भिन्स गर्नुपर्छ, यस्तो बेला अप्ठ्यारो हुन्छ भनेर भन्यो। ठिक छ म पर्खिन्छु भनेर मैले पर्खिएँ पनि। दिपा लगभग लगभग एक हप्ता पर्खिसकेपछि दिपाबाट नहुने जस्तो कुरा भयो। सो अनि त्यसपछि नहुने कुरा भइसकेपछि मैले अझै एक दुईजनालाई पनि भनेँ। भनिसकेपछि यस्तै लकडाउन यताउति भनेर सबैजना क्यान्सल हुँदै हुँदै गइसकेपछि रबिन भाइलाई मैले भनेँ, रबिन भाइ मैले ठिक छ एकचोटि रोमालाई कुरा गरौँ न त भन्ने कुरा भयो। अनि रबिनले म हुन्छ दाइ म एकचोटि रोमालाई कुरा गर्छु भन्यो। त्यसपछि कुरा गरिसकेपछि रोमाले गर्ने भयो। उसको घर पनि यही झुम्का नै हो। अनि उसले कौशला प्रोडक्सनमा योभन्दा अगाडि एउटा भिडियो अलरेडी गरिसकेको थियो रबिन भाइकै, म तिम्रो बुढा, त्यो पनि चेक गर्नु तपाईँहरूले।
यो प्रोजेक्ट गर्नुभन्दा अगाडि दाइले एकचोटि म्यासेज गर्नुभएको थियो मलाई, भाइ यस्तो यस्तो खालको प्रोजेक्ट छ, गर्नुपर्छ, मिलेर हामी सबैजना मिलेर काम गर्नुपर्छ भन्नुभयो। दाइले घरमा पनि बोलाउनु भयो। अनि घरमा बोलाइसके पछाडि कुरा हाम्रो भयो, गीतहरू सुनाउनु भयो, यस्तो खालको छ गीत गर्नुपर्छ, एक दुई दिनमै काम गर्नुपर्छ भन्नुभयो। अनि हामीले काम सुरु गऱ्यौँ, धेरै दुःख गरेर धेरै मिहिनेत गऱ्यौँ यो काममा। खोलाभित्र पनि छिरेर सुट गऱ्यौँ, धानबारीतिर पनि गयौँ, इँटा भट्टा कति ठाउँमा हिँड्दै गयौँ, भोकै पनि बसेर काम गऱ्यौँ। त्यस्तो चर्को घाममा अब सकि नसकी भनौँ न, सकि नसकी काम गऱ्यौँ हामीले। फाइनली गीत आउट पनि भयो। अनि मेरो पनि कभर भर्जन माया नै माया, मलाई यसको लिरिक्स कम्पोज दुइटै मन परेर मैले पनि यसको कभर भर्जन निकालेँ।
अनि ठिक छ हामी अब सबैजना रमाले गर्ने फिक्स्ड भइसकेपछि सबैजना बस्यौँ एकचोटि, बसेर यस्तो यस्तो हो, यस्तो यस्तो हो भनेर मैले सबै स्क्रिप्ट रमालाई सुनाएँ। उसलाई स्क्रिप्ट पनि मन पऱ्यो, गाना पनि राम्रो लाग्यो। गाना त रेडी के अरे सुट गर्नुभन्दा अगाडि मैले धेरैजनालाई सुनाएँ, धेरैजनाले राम्रो छ भनेर भनिसकेपछि मात्रै हामीले भिडियो बनाउने प्लान गरेको हो। त्यसपछि रमालाई सुनाइसकेपछि गाना मन पऱ्यो उसलाई पनि। अनि त्यसपछि मैले उसलाई स्क्रिप्ट पनि सुनाएँ, यस्तो यस्तो हुन्छ, यस्तो यस्तो भइसकेपछि यस्तो यस्तो हो भनेर सुनाएपछि उसलाई स्क्रिप्ट पनि मन पऱ्यो। सब कुछ रेडी भयो। रेडी भइसकेपछि अब कुरा आयो खिच्नेको, कहाँ खिच्ने भन्ने कुरा भयो। हामीले एक दुईचोटि म रबिन भाइ भएर लोकेसन पनि हेर्न गयौँ। लोकेसन हेर्दाखेरि यतै उति हाम्रै अब लकडाउनको बेला चाहिँ धेरै पर किन जाने भनेर झुम्कामै हामीले धानबारीतिर एकदम हुन्छ नि खेततिर सुट गर्ने प्लान गऱ्यौँ। त्यसपछि हामीले सुट स्टार्ट गर्ने भयौँ। स्टार्ट गर्ने हुँदाखेरि आजभन्दा लगभग लगभग एक महिना अगाडि नै होला हामीले सुट चाहिँ स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि उतातिर पारीतिर गएर हामीले सुट गऱ्यौँ। सुट गरिसकेपछि एउटा फर्स्ट टेक हामीले धानबारीमै गरेका थियौँ।
धानबारीमै राम्रै हुन्छ भनेर अब त्यहाँनिर गऱ्यौँ। फर्स्ट टेक चाहिँ मनिषले लिएको थियो। अनि फर्स्ट टेक त्यहाँ भइसकेपछि त्यो दिन चाहिँ एकदमै धेरै लास्ट गर्मी थियो, वाइल्ड गर्मी थियो, एकदमै एकदम एकदमै धेरै गर्मी थियो। मनिष त दाइ म ढल्न आँटेँ पनि भन्दै थियो। अनि ठिक छ, मलाई पनि एकदमै धेरै गर्मी भइरहेको थियो। अनि रबिन भाइ पनि थियो, छिरिङ भाइ पनि थियो। अनि ठिक छ आज नगरौँ न त, अब त्यो दिन फर्स्ट डे सुटमै कस्तो झ्याउ भइसकेको थियो हुन्छ नि, गर्ने नगर्ने गर्ने नगर्ने भइसकेको थियो। अनि एकदम अप्ठ्यारो पनि भइरहेको थियो सुट गर्नु, यस्तो धेरै घाम थियो, यस्तो धेरै घाम थियो, मोडललाई पनि एकदमै गाह्रो भइरहेको थियो। अनि त्यसपछि हामीले सुट क्यान्सल गर्ने भयो त्यो दिन। फर्स्ट एक दुई टेक लिएरै हामीले क्यान्सल गरिदियौँ। क्यान्सल गरिसकेपछि बस्यौँ। त्यसको भोलिपल्ट ए होइन के अरे हामीले क्यान्सल गऱ्यौँ। क्यान्सल गरेपछि नगर्ने भएको थियो बिचमा चाहिँ, बिचमा नगर्ने भइसकेपछि एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ एक घन्टा जति। अनि त्यसपछि फेरि मैले अब स्टार्ट गरिसकेपछि किन रोक्ने भनेर सुरु गरेँ। त्यति बेलै मनिष भाइलाई कन्भिन्स गरेँ, रबिन भाइलाई कन्भिन्स गरेँ, गरौँ अझै अब स्टार्ट गरिसकेको काम किन रोक्ने भनेर भनिसकेपछि केटाहरूले पनि नाइ भनेनन्, ल गरौँ दाइ नै भने। अनि त्यसपछि स्टार्ट गऱ्यौँ। स्टार्ट गरेपछि हामी उतातिर यही झुम्कामै लोकेसन हेरेर सुट गऱ्यौँ, दिनभरि सुट गऱ्यौँ। अनि त्यसपछि त्यो दिन सकियो। सकिसकेपछि त्यसको भोलिपल्ट चाहिँ मैले सबैजनालाई मेरो गाउँ लिएर गएँ, गल्फडिया। गाउँ लिएर गइसकेपछि हामीले अटोमा गयौँ। हामी गाउँ गइसकेपछि त्यहाँनिर हामीले लोकेसन पनि हेरेको ठाउँमा खोलाको छेउछाउतिर शीतल शीतलमै गर्ने प्लान भयो। त्यसपछि हामीले रबिन भाइ गएको थियो मसँग, मनिष केही कारणवश जान पाएन। अनि गयौँ हामी त्यहाँनिर। गइसकेपछि हामीले गाउँमै सुट गऱ्यौँ। त्यो दिन पनि फुल सुट गऱ्यौँ, उतै खाना खाएर सब चिज बसेर सुट गरिसकेपछि त्यो दिन पनि सुट एकदमै राम्रो भयो। मेरो पालो हुँदाखेरि रबिनले खिच्थ्यो, अनि रोमाको पालो हुँदाखेरि चाहिँ मैले खिच्थेँ। रोमा चाहिँ हाम्रो गानाको मोडल, उसको पालो आउँदाखेरि चाहिँ मैले खिच्थेँ, अनि मेरो पालो आउँदाखेरि चाहिँ रबिनले खिचिदिन्थ्यो। रबिन भाइलाई यसो यसो सिकाएर, रबिन भाइ पनि भर्खर बिगिनर हो क्यामेरा, उसले दाइ मैले फर्स्ट टाइम छोएको भन्दै थियो। अनि ठिक छ, मैले उसलाई सिकाएर यसो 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 गर्ने भनेर उसलाई हिन्ट दिएँ। हिन्ट दिइसकेपछि उसले खिच्यो, राम्रै खिच्यो। अनि त्यसपछि एक दुई ठाउँमा त यस्तो पनि थियो कि हामीले एउटा सर्ट थियो, उसलाई के अरे हामी दुईजना चाहिँ म र हाम्रो मोडल चाहिँ पुलमाथि बसेर अनि तलबाट खिच्नुपर्ने थियो, अनि त्यसपछि कसरी खिच्ने त, रबिन भाइले प्यान्ट लगाएको थियो, मैले त्यति बेला हाफ प्यान्ट लगाएको थिएँ। अनि त्यसपछि विचार गऱ्यौँ, अनि विचार गर्दा गर्दा भएन। अनि मैले के भनेँ भने रबिन भाइलाई चाहिँ, रबिन भाइ तिमी डेमोको लागि केटा मेरो ठाउँमा बस, म चाहिँ तल गएर खिच्छु भने। अनि खोला थियो एकदमै, पानी पनि अलिक धेरै धेरै नै थियो। अनि मैले क्यामेरा लिएँ। क्यामेरा लिइसकेपछि म खोला लिटरली खोलाभित्र छिरेर मेरो यति हाफ प्यान्ट पनि भिजिरहेको थियो क्या पुरै, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै खिचेर तलबाट रबिन भाइलाई देखाएर एकचोटि मात्रै नभएर तिन चारचोटि छिर्नु परेको थियो क्या खोलामा। खोलाभित्र छिरेर, हिलोभित्र गाडिएर छिरेर, पानीमा यति यति पानीमा बिचमा छिरेर, त्यो लड्ने पनि डर थियो। अनि तलबाट पुरै खिचेर यस्तो तलबाट यस्तो लो एङ्गल सर्ट भन्छ होला त्यसलाई, त्यो लिने ट्राई गरेर खिच्यौँ। तपाईँ त्यो भिडियोमा पनि देख्न सक्नुहुन्छ त्यो सर्ट। अनि त्यसरी नै खिचेर अनि पानीभित्र छिरेर, कहिले धानबारीमा छिरेर, कहिले कहाँ छिरेर, कहिले मैले आफैलाई मोडललाई यस्तो गर्ने भनेर आफैले हिन्ट दिएर अनि त्यसो त्यसो गर्दै गर्दै हामीले खिच्यौँ। त्यो दिन पनि सक्यो। त्यो दिन सकिसकेपछि त्यो दिनको सुट एकदमै राम्रो भयो। हामीले मिहिनेत गरेर हिलोमा छिरेर, धानबारीमा छिरेर, हरेकतिर गरेर त्यो दिनको सुट सक्यो। सकिसकेपछि एक दिन बाँकी रह्यो। त्यो चाहिँ इन्डोर सुट थियो, घरभित्रको सिन थियो। अनि मैले भोलिपल्ट सबैजनालाई मेरो घरमै बोलाएँ। घरमा बोलाइसकेपछि रबिन भाइ आयो, मनिष भाइ पनि आयो, रोमा पनि आयो। अनि आइसकेपछि भित्रको यो रुने सिन थियो। त्यो रुने सिनमा चाहिँ हामीले सुरुमा भित्र रुमभित्र यही रुमभित्र गर्ने ट्राई गरेका थियौँ। त्यसपछि लाइट पुगेन। लाइटिङ नपुगिसकेपछि हामीले ठिक छ बाहिर गर्ने, तर अलिकति युनिक वेमा गर्ने भनेर हामीले बाहिर लग्यौँ। मेरो ढोकाको ठ्याक्क अपोजिटमा हामीले गर्ने प्लान गऱ्यौँ। प्लान गरिसकेपछि स्टार्ट गऱ्यौँ। स्टार्ट गरेपछि खिच्न थालेँ मैले। खिच्न थालिसकेपछि जब मैले खिच्न थालेँ, खिच्न थालेपछि रोमाले यस्तो बवाल एक्टिङ गरिदियो। त्यसमा रुने सिन थियो, त्यो रुने सिन यस्तो पर्फेक्ट तरिकाले गरिदियो, तपाईँहरूले भिडियोमा हेर्न सक्नुहुन्छ, यस्तो दामी तरिकाले गरिदियो। त्यो त्यत्तिकै एकछिन म त त्यो खिचै खिचै भयो क्या, त्यो हुन्छ नि अब लाइक होल्ड गरेँ, क्यामेरै होल्ड गरेर एकछिनसम्म उसलाई नै हेरिरहेँ म त, त्यस्तो बवाल एक्टिङ गरिदियो। एक्टिङ गरिदिएपछि दामी भयो त्यति बेला। मलाई रबिन भाइले पनि हेल्प गर्यो त्यति बेला, मनिष पनि आयो पछिबाट। अनि त्यो फर्स्टको सिन, त्यो रुनेवाला सिनहरू हामीले त्यो रोएको पनि अब कतिजनाले चाहिँ मलाई सोधिरहनु भएको थियो के गरेर रोएको भनेर। बाहिर त्यो चाहिँ सन्चो लगाएर हामीले आँखाभित्र सन्चो छिराएर त्यो आँसु निकालेका थियौँ। एकदमै धेरै पोल्दो रहेछ त्यो सन्चोले पनि। अनि त्यसरी आँखाभित्र सन्चो छिराएर रोएर त्यसरी खिचेका थियौँ हामीले। अनि खिचिसकेपछि लास्ट टेक बाँकी रह्यो। लास्ट टेक चाहिँ त्यो हाम्रो त्यो छुट्टिनेवाला पार्ट थियो। त्यो छुट्टिनेवाला पार्ट पनि हामीले यही हाम्रै घरको बाटो अगाडि लियौँ। त्यो लिइसकेपछि फाइनल्ली धेरै मेहनत गरिसकेपछि हाम्रो त्यो सुट एकदम कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि अब पोस्ट प्रोडक्सनको कामहरू बाँकी रह्यो, एडिटिङको कामहरू बाँकी रह्यो। त्यो सबै मनिषले हेऱ्यो। अनि मनिषले हेरिसकेपछि एडिटिङमा हामी दुईजना मनिष र म नै बसेर एडिट गऱ्यौँ। त्यसलाई एडिट गरिसकेपछि फाइनल आउटपुट राम्रो आयो, जे होस् हुन्छ नि, हेर्ने लायकको आयो। हामीले मिहिनेत गरेको जति थियौँ ठिक छ, हेर्ने मजा आयो, हामीले हेऱ्यौँ त्यो। अनि त्यसपछि फाइनल आउटपुट हेरिसकेपछि चाहिँ एक दुई ठाउँमा कता कता नमिलेको पनि थियो, कति सर्ट्सहरू बिग्रेको, हामीले पनि भर्खर नै ट्राई गरिरहेको। अनि लास्टमा अब मनिष फेरि एकछिन हामी सबैजना टिम बसेर भिडियो हेरिसकेपछि ठिक छ, यतिको राम्रो भयो भनेर हामीले यसलाई कोसला प्रोडक्सनबाट रिलिज गर्ने तयारी गऱ्यौँ। रिलिज गऱ्यौँ पनि। कतिजना तपाईँहरूले हेरिदिनु भएको छैन होला, त्यो हेरिदिनुहोस् एकचोटि प्लिज। हामीले धेरै मिहिनेत गरेका छौँ, तपाईँहरूले भिडियोमा हेरि नै हाल्नुभयो कति धेरै मिहिनेत छ भनेर। अनि thanks to every one हुन्छ नि, जो जो यो प्रोजेक्टमा इन्भल्भ हुनुभयो, रबिन भाइ, छिरिङ भाइ, रोमा, अनि अफकोर्स मनिष भाइ। Thanks to every one हुन्छ नि। अब अझै धेरै हामी अब कोसला प्रोडक्सनलाई अझै धेरै मिहिनेत गरेर माथि माथि ल्याउने ट्राई गरिरहेछौँ। अनि अब हाम्रो कोसला प्रोडक्सनमा छिट्टै 2K subscriber पनि पुग्दैछ। अब सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस् एकचोटि। अनि त्यही नै हो। अब फाइनल्ली गाना रिलिज भयो, कतिजनालाई मन पऱ्यो होला, कतिजनालाई मन परेन होला। मन नपरे पनि कमेन्ट गरिदिनुहोस् तल। गाना अझै हाम्रो च्यानलमै छ, हेर्न सक्नुहुन्छ। कमेन्ट गरिदिनुहोस्। कमेन्ट, तपाईँहरूको सानो कमेन्टले पनि एकदमै धेरै मोटिभेटेड फिल हुन्छ हामीलाई। त्यो राम्रो कमेन्ट होस् चाहे नराम्रो कमेन्ट होस्, कमेन्ट चाहिँ गरिदिनुहोस्, कस्तो लाग्छ भनिदिनुहोस्। हामीले त्यही कमेन्टबाटै सिक्ने हो। सो त्यही नै हो। Thank you.
म नजिक नजिक हुन खोज्छु, तिमी दूरी बढाइदिन्छौ, तिमी दूरी बढाइ।